हेलो एन्ड नमस्कार साथीहरू, आज चाहिँ फेरि मैले ट्याक्क घर जाँदाखेरि एउटा देखिहालेँ बाटो होइन, बाटो एकदमै अप्ठ्यारो रहेछ। यो चाहिँ भोजपुरबाट उता गुम्बा झर्दाखेरि यस्तो छ बाटो। अनि यता यसरी बाइक ल्याउने कि नल्याउने भन्ने कन्फ्युजमा अब उहाँ हुनुहुन्छ क्या। तर हामी त्यस्तो अङ्कल एकदमै कडा हुनुहुन्छ, त्यही भएर यसलाई यो बाटोलाई साधारण मानेर उहाँ अगाडि बढ्नु हुँदैछ। ल हेरौँ है त कति गाह्रो छ त आम्बो।
हाइड्रो पावरको बाटो है, हाइड्रो पावरको बाटो।
यस्तो छ है आम्बामा। ल हेरौँ त कति गाह्रो छ त आम्बो। ल ल ल ओइ टेरिया। अब यो चाहिँ अब ठ्याक्कै हाइड्रोदेखि अलिक तल हो, मुनि छ होइन।
उतासम्म चढ्ने कि
अब यसरी जानुहुँदैछ बाटो, काहीँ काहीँ अलिअलि यतिको राम्रो भन्नुपर्छ यस्तोलाई। कति अप्ठ्यारो छ नि आम्मामा। ल हेरौँ त। अनि उतापट्टि चाहिँ यो हाइड्रोले खोला झार्छ, यहाँबाट चाहिँ खोला होइन के पो झार्छ अङ्कल?
हाइड्रो पावरको आउटपुट
ए हाइड्रो पावरको आउटपुट होइन, ओभरफ्लो होला। ओभरफ्लो चाहिँ पानी यताबाट झर्छ, यसरी खोलै बनाइरहेछ नि आम्मामा। अनि यता यी बाटो
तपाईँ आउँदै गरेको अनि होइन झर्नै गयो त
गाह्रो छ त। अब बोल्नु त के बोल्नु होइन, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुँदैछ।
एकछिन मन थामेर हिँड्नुपर्छ, बोल्नु हुँदैन यहाँ बाटो अप्ठ्यारो छ नि त।
यहाँ भिड पनि छ। अब हाइड्रोले बाटो त बनायो, तर साथसाथै भिड पनि बनाएको छ यहाँनिर। वाउ भन्नु हुँदैन है अभि चाहिँ।
अघि त भन्दैन वा
वाउ वाउ जति अभि हुन्छ वाउ वाउ। आमामा लु झरौँ
होइन नझर्ने एकछिन त्यत्तिकै जान सकिँदैन कि तलबाट खिच्ने एउटा ल जा त तलबाट खिच्न, म दुईले दिन्छु नि त।
होइन। ए एकछिन है। ओ भाइ
यो खोला चाहिँ ठुलो देख्नु पर्यो।
देखिँदैछ
आमामा बाटो बाटो गाह्रो छ
त, रोक्दै थिएँ अब ल नन स्टप।
यो हेर्नु कस्तो छ तलबाट तलबाट यो
यो त मैले उमा गर्दैछु है।
तलबाट तलबाट
आउनु आउनु है, बाटो डेन्जर छ।
अब एकचोटि रोकेर होइन, अब एउटा ब्याक त हाल्नु न त्यहाँ
हिँड्नु न,
त्यतिकै
दामी आइरहेछ नि त, यस्तो हो नि त कन्टेन्ट यस्तो।
कन्टेन्ट चाहिँ यस्तो हो कि त्यो बोलेकै लाउनु पर्छ नि त, फेरि यो पनि लाउनु पऱ्यो नि त।
हजुर अँ बोलेकै यो पर्यो, लाउनु पर्यो।
अहिले बोलेको पसिनै सरी भइसक्यो है,
यो त एकदम स्पेसल। ल है यस्तै छ है, ऊ माथिबाट आएको।
त्यही भएर हेलमेट नलागेको पसिना आउँछ।
ए यहाँनिर चाहिँ हाइड्रो पावरको माथि अफिस थियो, अब यहाँ तल चाहिँ हाइड्रो पावरको मोटर छ। जाउँ अङ्कल जाउँ, चढौँ। त्यहाँसम्म त नचढौँ कि।
चढौँ न।
देख्नु पनि म किन चढ्नु ए नचढ्नु मानिनँ। अलिक तल अङ्कल थोरै। किन चाहिँ चढ्नु मानिनँ भन्दाखेरि चाहिँ बाटै अप्ठ्यारो भएर हो। देख्नुभयो।
ए ए आमा हो,
ए आम्मामा यस्तै छ है। ल
ल यहाँ त
आम्मामा, तर के क्यामेरामा साह्रो सजिलो देखिने के।
फिल्डमा उत्रेपछि गाह्रै छ,
कुइनामा नठोकौँ है, ल्याक हुन्छ भनेर।
छोक्नु छैन तर अलिअलि छुक्क थिएँ। अनि आम्बो पछाडिको चक्का देखाउनु मन लागेको मलाई, तर अलिक देखाउनु मिल्दैन।
हामी आइपुग्यौँ त।
इस्टर्न हाइड्रो पावर चाहिँ यहीँ छ।
पसिना
यहाँबाट चाहिँ भित्र मोटरहरू राखेको छ केटाहरूले,
हो, टर्बाइन
टर्बाइन हो, मोटर नै त्यही हो, जे होस्
मोटरै हो, डाइनामो
हो डाइनो पेल्ट्रिक सेट।
त्यही सानो ए ल्यान्डिङ।
ए ओहो गर्छ।
तर यो ए भनेको यो माथि ए
हजुर अब देखिँदैन। अब हामी अगाडि चाहिँ गुम्बा देख्न सक्छौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
गुम्बासम्म गएपछि त भिडियोलाई
अन्त पार्दै नै छौँ हामी।
पार्छ।
बाटो देख्नु हो, आम्मा आम्मा सकिँदैन है यता।
ल यहाँ चाहिँ कसरी लानु? लेफ्ट साइड जाउँ त, लेफ्ट साइड तल गएर खिच्दा
ओहो म झरेँ त, अब एकजना गाह्रो पऱ्यो नि त। यहाँ हेर्नु बाटो कस्तो छ, तपाईँहरूलाई म स्पष्ट रूपमा देखाउँछु। अब यत्रो यत्रो ढुङ्गा छ बाटोको लिगमा। अनि ल हेर्नु त आम, हजुर यस्तो छ। अनि आम्मा आम्मा ढुङ्गा यत्रो यत्रो छ क्या यति।
यो चाहिँ हाइलाइट त काम दिँदैन है।
हजुर तर सानो न सानो देखियो कि
अझै क्लोज के चक्का यो अगाडिकोमा
यी नै साह्रो देखिन्छ नि त।
ए त्यो 0.5 थियो होला होइन।
हजुर ओ भाइ जाउँ जाउँ अङ्कल जाउँ भनेको त, ए जाउँ जाउँ, ए जाउँ। अब यसरी अनि आयो
एकचोटि फर्केर हेर्दाखेरि
फर्केर हेर्दै त लु यस्तो बाटो आएको त हामी चाहिँ बाटो डेन्जर छ नि। बत्ती बलेको छ यता, यसको मतलब लाइन छ। लाइन पनि के नहुने, इस्टर्न हाइड्रो पावरको छेउमा त हो मान्छे। अनि पुल, यो पुलले चाहिँ दुईवटा अब गाउँपालिकालाई जोड्ने कडीको रूपमा काम गरिरहेको छ अहिले। दुईवटा होइन तिनवटा गाउँपालिका अनि नगरपालिका सहित दुईवटा गाउँपालिका एउटा नगरपालिका गरी तिनवटालाई यसले जोड्ने काम गर्दछ।
दुईटा हो
अनि यो पुलले चाहिँ खोला तार्ने काम गर्यो।
नै बगेर त्यो पुलले मलाई।
यसरी चाहिँ हामी पल्लो पनि बोक्न सक्छौँ। झप झप।
So finally we are here in Pikhua Pul. भनेर त हल्ला पनि गर्नु मन लाग्छ बाहिर आएपछि।
हजुर यस्तो त गर्नु पाइएन नि।
बाटो चाहिँ देख्छ
पहिलाको
होइन, आजको चाहिँ भिड त छ।
ए अहिलेको चाहिँ त्यो तपाईँहरूले झोलुङ्गे पुल देख्नुभएको थिएन भने चाहिँ यहाँ छ है। यस्तै हो नि त, पहिला चाहिँ यही बाटो चल्थ्यो
यहाँबाट मैले बाइक पनि तारेको छु, यो बाइकबाट, यो पुलबाट यस्तो मेरो खुट्टा त यस्तो, हात त यताबाट यस्तो यस्तो हुँदो रहेछ।
बाइक यस्तो चाहिँ अनि यस्तो ए हेलो हेलो दर्शन दर्शन दाजुहरू भन्दै होइन।
हेलो हेलो
अब त्यहाँ चाहिँ आँप रहेछ, आँप चोरी खानु हुँदैछ है के दाजुहरूले भन्नु चाहिँ मिल्दैन है। हेलो अगाडि भैँसी एनिमल।
एनिमल भैँसी।
ओहो दाजुहरू त दुई तिनजना हो हुने रहेछ त। ल दर्शन हाम्रो दाजुहरू पुरै आँप चाहिँ टिपी खानु जानुभएको होला, चोरी खानु चाहिँ होइन पक्कै। यस्तो त भन्नु हुँदैन नि। ल फाइनली उहाँहरू फर्किसक्नु भएको छ यहाँनिर।
भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई चाहिँ देखाइदिउँ।
एक लट देखाइदिउँ ल उहाँलाई पनि।
नमस्कार, हार्दिक नमस्कार छ उहाँलाई, हाम्रो च्यानलमा पनि स्वागत छ।
एकदम ह्यान्डसम हुनुहुन्छ उहाँहरू। झर्नु पर्ने ए म झरेँ।
भलकाजी भाइलाई चाहिँ हाम्रो भलकाजी भाइलाई
यहाँनिर यस्तो हुनुहुन्छ दाजुहरू, आमामा दाजुहरू दर्शन दाजुहरूलाई ल होइन यस्तो। अनि यस्तो हो। अहिले चाहिँ हामी गुम्बामा आइसक्यौँ। गुम्बा चाहिँ यस्तो छ। यो गुम्बा चाहिँ यहाँ सानो गुम्बा थियो, त्यो अहिले रोडले गर्दा भत्केको छ। अनि यो गुम्बामा चाहिँ अहिले घरहरू यस्तो बनिरहेको छ। अनि यस्तो यस्तो छ है। तपाईँहरूलाई कस्तो लाग्यो? यताको पिखुवा खोला हो। अनि त्यहाँ पर एउटा ठ्याक्कै खोला छ पल्लोपट्टि, यो घरको पल्लोपट्टि, त्यहाँनिर चाहिँ सिक्तेल खोला छ। अनि त्यहाँनिर पहिला माओवादीले भत्काइदिएको थियो होइन। त्यो बेला एउटा हाइड्रो पावर भनौँ न के भन्ने, त्यो एउटा बिजुली उत्पादन गर्ने एउटा त्यहाँ थियो। अनि त्यो चाहिँ माओवादीले भत्काएको थियो माओवादी कालमा। अनि यो माछा ए यो खोला पिखुवामा चाहिँ माछा पाउँछ के पाउँथ्यो, अब अहिले पनि पाउँछ। अस्ताला माछा चाहिँ यहीँ पाउँछ है, बब्बाल बब्बाल पाउँछ। अनि यस्तो यस्तो छ। ल हामी त्यताबाट आइएको हो, भोजपुर त्यो ठाउँमा पर्छ। यति भन्दै आजको भिडियोलाई यहाँ हाम्रो अन्त्य गर्दछु। हस्त, धन्यवाद।
ए होइन, यो त धन्यवाद।
मान्छे आज नदेखाउने म।
मान्छे देखा न।
नदेखाउने।
देखा न, देखा।
आज नदेखाउने, तपाईँलाई देखाउँछु नि त क्यारेक्टर आज।
हँ?
आज तपाईँलाई देखाउँछु नि त मैले।
यो चाहिँ लास्टमा इन स्क्रिनमा काम दिन्छ क्या त्यसो।
म भएको त नआओस्।
ल।
दाजुहरू कता लाग्नु?